यति बेला विजयी उम्मेदवारलाई प्रमाणपत्र वितरण गरिँदैछ।
11 गते 2 बजेबाट गणना सुरु गरेका थियौँ र अहिले बिहान हामीले 12 बजेतिर त्यो गणना सम्पन्न गरेका छौँ र मत परिणाम पनि प्राप्त भइसकेको छ। यस घोषणा तथा प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित मुख्य जिल्ला अधिकारीज्यू, प्रमुख अधिकारीज्यू, माननीय सांसदज्यूहरू लगायत सम्पूर्ण पार्टीका नेतृत्व वर्गहरू र उपस्थित सबैमा मेरो हार्दिक नमस्कार र स्वागत पनि गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ हामीले छोटो रूपमा तत्काल गर्ने भएको हुनाले व्यवस्थापनमा अलिकति त्यति राम्रो त हुन सकेन, तैपनि हाम्रो मुख्य कार्यक्रम भनेको प्रमाणपत्र वितरण, विजयी घोषणा र शुभकामना बधाई भएको हुनाले परिणामलाई घोषणा गरिदिनु हुन, आधिकारिक रूपमा अन्तिम परिणाम घोषणा गरिदिनु हुन मुख्य निर्वाचन अधिकृत श्री वासुदेव न्यौपानेज्यूलाई मैले हार्दिक रूपमा अनुरोध गर्दछु।
अलिक मिलाएर राख्नु है, नहल्लियोस् है।
धन्यवाद सर। यहाँहरूलाई थाहा छँदैछ, हामीले चाहिँ यो उपनिर्वाचन जिल्ला निर्वाचनको उपनिर्वाचनको चाहिँ हामीले मतगणना सम्पन्न गरेका छौँ। यसको चाहिँ यो परिणाम घोषणा र प्रमाणपत्र वितरण कार्यक्रम छ। यसमा उपस्थित भएका सबैलाई सम्बोधन गरिनँ। उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई, अरू विभिन्न राजनीतिक दलका उम्मेदवार प्रतिनिधिहरूलाई चाहिँ यो निर्वाचन परिणाम घोषणा तथा प्रमाणपत्र वितरण कार्यक्रममा नमस्कार, स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहा छँदैछ, हाम्रो यो उपनिर्वाचनमा 22वटा राजनीतिक दलका विभिन्न राजनीतिक दलका उम्मेदवारी रहेछ। त्यसमा चाहिँ म उहाँले प्राप्त गरेको मत चाहिँ संक्षिप्त रूपमा चाहिँ म भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी लालप्रसाद न्यौपाने सूर्य चिन्ह 10,936 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस रुख चिन्हको जितनारायण श्रेष्ठले 11,224 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चिन्हको रवि लामिछानेले 54,176, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हको राजेश भीमलाल पुरीले 375 मत, नागरिक उन्मुक्ति पार्टी वीर भएको साता ढकिया राजेश अधिकारीले 75 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी मादल चिन्हको ज्ञानेन्द्र प्रजाले 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा गिलास चिन्हको जनकराज शर्माले 110 मत प्राप्त गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले चिन्हको टेकबहादुर तामाङले 211 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय नागरिक पार्टी चङ्गा चिन्ह भएको योगलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महानन्द जैसीले 18 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल गोलाकार भित्र षट्कोण चिन्ह भएको छत्रबहादुर पार्टेनले 59 मत प्राप्त गर्नुभएको छ। जय जन्मभूमि पार्टीको छत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेदवारमा अम्बिका भट्टले 37 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेदवार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र न्यौपाने स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेदवारले 16 मत प्राप्त गर्नुभएको छ। रामकृष्ण ओझा स्वतन्त्र उम्मेदवारले 9 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी माया कोइराला बुढाथोकी स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ। विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेदवारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 19 मत प्राप्त गर्नुभएको छ। सुभाष परिवार स्वतन्त्र उम्मेदवारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सबै मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेदवार रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु।
हाम्रो व्यवस्थापनमा छिटो गर्दाखेरि अलिकति असङ्गति परेकोमा यहाँ सबैप्रति फेरि पनि हामी आयोगको तर्फबाट क्षमा माग्दै अब विजयी उम्मेदवारलाई टीका माला लगाई प्रमाणपत्र प्रदान गरिदिनु हुन मुख्य निर्वाचन अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्छु।
दिन्न दाइ, एउटा चाहिँ खिच्नु, एउटा चाहिँ खिच्नु क्या माला लगाएर। कोही नै नजाऊ है अगाडि। एकैछिन है सर, होल्ड गरौँ है, फोटोको लागि होल्ड गरौँ है, एकैछिन है, एकैछिन है।
अब निर्वाचित प्रतिनिधिज्यूलाई टीका लगाएर चाहिँ बधाई ज्ञापन गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी र विशिष्ट सांसदज्यूहरू, विशिष्ट व्यक्तिज्यूहरू सबैलाई मैले हार्दिक।
नारायण दाइ यता है, यता हेरौँ है, यता दाइ। माननीयज्यू एकछिन ल, यसो हटिदिनु ल माननीयज्यू। ल ल ल ल यता यता माननीयज्यू एकछिन। यहाँ हटिदिनु न, हेर लाइन अब भिड बिग्रिन्छ है कि। त्यही त नि बसिरहेको थिएँ। यति बेला विजयी उम्मेदवारलाई चाहिँ लगाइदिनु भयो, केही भन्नु कस्तो झन् अगाडि बसेर मिलाएको। यति बेला निर्वाचन क्षेत्र नम्बर 2बाट विजयी दाइ यार।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
विभिन्न निकायलाई प्रतिनिधित्व गर्दै आउनुभएका नेपाल सरकारका विशिष्ट महानुभावहरू, मान्य सांसदज्यूहरू, विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गर्दै आउनुभएका महानुभावहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 वर्षका लागि यही प्राङ्गणबाट 5 महिना अघि निर्वाचित भएर गएको, फेरि 5 महिनापछि पुनः अनुमोदित हुन पाएको छु। मैले यसलाई सौभाग्यकै रूपमा लिएको छु। आम नेपाली नागरिकहरूले आफ्नो अभिमतद्वारा आफ्नो जनप्रतिनिधि चुन्ने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्षको अभ्यास चितवनमा भएको छ। त्यो सँगै निर्वाचनले एउटा नयाँ कीर्तिमान पनि कायम राख्न सक्यो। यसभन्दा अगाडि सर्वाधिक मतान्तरमा जितेर गएको उम्मेद्वार बनेको थिएँ। अहिले सम्भवतः सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार र सर्वाधिक मतान्तरले जित्ने दुईवटा रेकर्ड राख्न सफल भएको अनुभव गरेको छु। यसका लागि म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मतान्तर र यो मतको भारी यो आफैमा एउटा ठुलो जिम्मेवारी हो। यस अगाडिको भन्दा पनि बढीको मतले जित्नु भनेको अझ बढी जिम्मेवार बन भन्नु। यतिखेर निर्वाचित भएर भर्खरै प्रमाणपत्र प्राप्त गरिरहँदा म ती तमाम नेपाली नागरिकहरू समक्ष यो वाचा गर्न चाहन्छु कि निर्वाचनका क्रममा हामीले गरेका वाचाहरूलाई पुरा गर्न सकियोस्। हामीले घर घरमा पुगेर तपाईँहरूलाई भनेका कुराहरूलाई पुरा गर्न सक्ने एउटा साहस मिलोस्। हामी त्यसमा प्रतिबद्ध कटिबद्ध छौँ। मत धेरै पाउनु भनेको सबैभन्दा धेरै जिम्मेवार हुनु हो। त्यस अर्थमा अब अन्य राजनीतिक दलहरू या उम्मेद्वारहरूको आलोचना भन्दा पनि हामी आफ्नै यात्रालाई पुनरावलोकन गर्नेछौँ। यो समयमा हामीले अझ बढी परिपक्व बन्नु छ, अझ बढी जिम्मेवार बन्नु छ र अझ बढी होसियार भएर यो यात्रामा अगाडि बढ्नुपर्नेछ। यो यात्रामा प्रेरणा दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण चितवनवासी आमा बुवाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म त्यो भाग्यमानी उम्मेद्वार हुँ जसका लागि घर घरमा आमा बुवाले फुल, माला, अबिर र आशीर्वाद बोकेर आउनुभयो। त्यसभित्र एउटा ठुलो जिम्मेवारी छ र गहन जिम्मेवारी तपाईँले मतपत्र मार्फत मतपेटिकामा खसाल्नु भएको छ। यो प्रमाणपत्र यति गह्रुङ्गो प्रमाणपत्र होइन उचाल्दाखेरि, तर यसले दिएको जिम्मेवारी अत्यन्त गह्रुङ्गो छ। यो गह्रुङ्गो जिम्मेवारीलाई उचाल्न सक्ने काँध बोकेर म फेरि चितवन आएको हुँ र तपाईँले फेरि पनि यो काँधमा जिम्मेवारी दिनुभएको छ। जुन आशा र भरोसाका साथ तपाईँले मतदान गर्नुभएको छ, यो आशा र भरोसामा हामी कहीँ कतै कुठाराघात हुन दिने छैनौँ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यो आशा, यो अपेक्षा एउटा व्यक्ति जिताउनका लागि होइन, सम्पूर्ण अभियान जिताउनका लागि, यो देश जिताउनका लागि गरिएको। हिजो जब निर्वाचन परिणाम कस्तो हुन्थ्यो पनि थाहा थिएन, त्यतिखेरै सर्वाधिक मतान्तरले जिताउनु भएका तपाईँकै मत थियो, जसका कारणले जहाँबाट सल्किएको झिल्कोबाट आज संसदमा 20-20 जना हाम्रा सांसदहरू हुनुहुन्छ। आज त्यही झिल्को बढ्दै गएर हामीले तनहुँमा पनि सफलता प्राप्त गरेका छौँ। त्यसका लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि त्यो बिरुवाको बीजारोपण आमा बुवा चितवन निर्वासी आमा बुवाहरूले गर्नुभएको, त्यस कारणले तनहुँको विजयको श्रेयलाई पनि म चितवनलाई नै दिन चाहन्छु, किनकि चितवनले नै त्यो सुरुवात गरेको हुनाले यसको श्रेय पनि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु। निर्वाचनका क्रममा मित्रवत व्यवहार गर्ने सम्पूर्ण अन्य राजनीतिक दलका उम्मेद्वारहरू, स्वतन्त्र उम्मेद्वारज्यूहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निर्वाचन स्वभावैले प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा कहिलेकाहीँ नोकझोकहरू चलिरहन्छन्। प्रतिस्पर्धामा एकले अर्कालाई विभिन्न विषयहरूमा विभिन्न टीका टिप्पणीहरू हुनु एउटा सामान्य कुरा हो, तर लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विधिलाई हामीले पुरा गर्न सक्यौँ, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले केही तिता मिठा कुराहरू मेरो दल, हाम्रो राजनीतिक दल र हामीबाट केही भएको रहेछ भने पनि म त्यसका लागि क्षमा चाहन्छु र आगामी दिनमा परिपक्व राजनीतिक यात्रालाई अझ दृढ रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष धन्यवाद सम्मानित निर्वाचन आयोगलाई, निर्वाचन आयोग सम्बद्ध सम्पूर्ण अधिकारीहरूलाई, विशेष गरेर चितवन 2 को सम्पूर्ण टिमलाई म दिन चाहन्छु। उहाँहरूको अहोरात्र खटाइले निष्पक्षतापूर्वक यो ऐतिहासिक निर्वाचन सम्पन्न हुन गयो। श्रीमानलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो गहन ऐतिहासिक जिम्मेवारी आफ्नो कमान्डमा सम्हाल्नुभयो र कुनै पनि विवाद नभइकन, कुनै पनि किसिमका मतभेद नभइकन 22 घण्टामा निर्वाचन परिणाम सार्वजनिक गर्न सफल हुनुभयो। म यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई। म जिल्ला प्रशासन कार्यालय लगायत सिडिओ साहब मातहतका उहाँ मार्फत आदरणीय सिडिओ साहब र उहाँ मातहतका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। चितवन प्रहरी प्रमुखज्यूलाई विशेष गरेर अनि सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा निकायका सम्पूर्ण अधिकारीहरू जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका जिम्मेवार निकायहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो आम शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाचारहरूलाई निरन्तर रूपमा सम्प्रेषण गरेर आम जनता माझ पुर्याइदिनु हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको विशेष भूमिका रह्यो। विभिन्न अभियान सञ्चालन गर्नुहुने अभियन्ता साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र पार्टीको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। चितवन 2 को परिवार जसले विशेष भूमिका निर्वाह गर्यो र इतिहास रच्नमा सफल भयो। चितवन 2 का राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण परिवारलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विजयको हक तपाईँहरूले लिनुभएको छ। यो विजय जुन ऐतिहासिक अघिल्लो भन्दा पनि बढी विजय प्राप्त गर्नुभएको छ, यो यसका लागि सम्पूर्ण श्रेय तपाईँहरूलाई पनि दिन चाहन्छु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनका सम्पूर्ण सामाजिक, धार्मिक लगायत सम्पूर्ण सङ्घ संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। केन्द्रमा बसेर, पार्टी पङ्क्तिमा बसेर सबै ठाउँको निर्वाचन परिचालनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि जो मान्छे घरमा सफल हुन सक्छ ऊ नै समाजमा सफल हुन सक्ने हो। मलाई सधैँ घरबाटै प्रेरणा दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। घरैबाट बलियो र मजबुत बनाएर घरैबाट विजयको शुभकामना दिएर पठाउनुमा कुनै पनि कसर बाँकी नराखी यो यात्रामा सहयात्रा गरेकोमा म विशेष धन्यवाद अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई पनि दिन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ जसले देश विदेशमा बसेर हाम्रो लागि शुभेच्छा प्रकट गर्नुभयो, संसारभरि बसेर हाम्रा लागि भोट माग्नुहुने, आफ्ना परिवारलाई भोट हालिदिनु हुने भन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संसारको कुनै पनि कुनामा बस्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँले दिनुभएको यो मतको कदर गर्दै, यसलाई सम्मान गर्दै यो राजनीतिक यात्रालाई देशको सुनौलो भविष्यका लागि सदुपयोग गर्ने वचनबद्ध प्रकट गर्दै पुनः सम्मानित निर्वाचन आयोगलाई यो विशेष पहलका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो वक्तव्य यही टुङ्ग्याउँछु। हस्, नमस्कार।
जति पछाडि जानु त तपाईँलाई त्यति
पत्रकारज्यूहरू, वास्तवमा आज हामीले एउटा निर्वाचन आयोगको जिम्मेवारी थियो, त्यो हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो सफलतापूर्वक सम्पन्न गर्नको लागि केवल निर्वाचन आयोगको कार्यालयले मात्र मात्रै सरकार प्रयास केवल यसमा सुरक्षा निकायका प्रमुख दल जिम्मेवारहरू पत्रकारज्यूहरू सकारात्मक दल।
अब गाह्रो पहिला पहिला पहिला।